नेपाली फिल्मका हिरोहरूको पारिश्रमिक रेट पछिल्लो समय आकाशिँदो छ। आफूले तोकेको पारिश्रमिक नपाए फिल्म नै साइन नगर्ने अवस्थामा छन् हिरोहरू। सबैभन्दा धेरै पारिश्रमिक लिने अभिनेताका कुरा गर्दा यतिखेर केदार घिमिरे उर्फ माग्ने बुढा अगाडि रहेका छन्। केही समय अघि मात्रै अनमोल केसी र विपिन कार्कीलाई सबैभन्दा महँगो अभिनेताको रूपमा हेर्ने गरिएको थियो। यतिखेर त सबैलाई उछिन्दै माग्ने बुढा सबैभन्दा महँगा अभिनेता बन्न पुगेका छन्। सहयोगी भूमिकामा देखिँदै आएका माग्ने बुढाले 60 लाखमा फिल्म साइन गरेको चर्चा छ। हुन त अब उनी मुख्य भूमिकामा पनि देखिँदैछन्। उनी भर्खरै माग्ने राजा, कंगारू र माइतीघर जस्ता फिल्ममा आबद्ध भएका छन् भने जेरी अन the टपको सुटिङमा पनि व्यस्त छन्। फिल्मी वृत्तमा 50 लाखको अफर समेत माग्ने बुढाले अस्वीकार गरेको चर्चा छ। स्रोतलाई सत्य मान्ने हो भने नेपाली फिल्म इतिहासकै यतिखेरका सबैभन्दा महँगा अभिनेता केदार घिमिरे उर्फ माग्ने बुढा बनेका छन्। त्यस्तै अभिनेता अनमोल केसी यतिखेरका सर्वाधिक महँगा अभिनेता मध्ये एक हुन्। अभिनयमा आलोचना खेप्ने गरे पनि नेपालका अभिनेताहरूमा उनको पारिश्रमिक रेट सबैभन्दा महँगो छ। पछिल्लो समय प्रति फिल्म अनमोलले 50 लाख लिने गरेका छन्। फिल्म फर्की फर्कीबाट पनि उनले 50 लाख लिएका थिए। निर्माताले अनमोललाई गरेको पेमेन्ट स्लिप नै सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। फिल्म फर्की फर्की बक्स अफिसमा हिट पनि बनेको थियो। त्यस्तै यतिखेर जेरी 2बाट पनि उनले 50 लाख नै पारिश्रमिक लिएको चर्चा छ। 2018को फिल्म क्रीबाटै उनले 20 लाख लिएको चर्चा थियो। फिल्म रिलिजको समयभन्दा बाहेक अन्य समय गुमनाम रहने अनमोल पारिश्रमिकका कारण भने चर्चामा आइरहन्छन्। विपिन कार्की पनि महँगो पारिश्रमिक लिने अभिनेताहरूको सूचीको शीर्ष स्थानमा छन्। हाल हलमा लागिरहेको फिल्म तेल भिसाबाट उनले 50 लाख लिएको चर्चा छ। हुन त विपिन 20-25 लाखमा पनि फिल्ममा आबद्ध हुन्छन्। फिल्ममा आफ्नो भूमिका हेरेर पारिश्रमिक लिने गर्छन् उनी। तेल भिसामा भने दोहोरो भूमिका भएको भन्दै उनले 50 लाख डिमान्ड गरेका थिए र निर्माण टिमले विपिनको डिमान्ड पुरा गर्दै पारिश्रमिक दिएको पनि बताएको छ। तर फिल्मले भने बक्स अफिसमा खासै कमाल देखाउन सकेको छैन। फिल्ममा विपिनको भन्दा वर्षा राउत र रिचा घिमिरेको कामको चर्चा छ। त्यस्तै प्रदीप खड्का पनि हालका महँगा अभिनेता हुन्। प्रदीप पाए त फिल्मबाट प्रफिटको सेयर लिन चाहन्छन्, नभए पनि उनको पारिश्रमिक रेट 30 देखी 50 लाखसम्म रहेको छ। प्रकाश र पुजार सार्की जस्ता सामाजिक कथावस्तुका फिल्मलाई आफ्नो अभिनय मार्फत बक्स अफिसमा हिट बनाएपछि उनको पारिश्रमिकको चर्चा फेरि चुलिएको छ। उनलाई महँगो पारिश्रमिक तिरेरै फिल्ममा लिने निर्माताहरू वात्तै बढेका पनि छन्। एक्टर पिताम्बर एक्लो प्रदीपको अपकमिङ फिल्म हुन्। यी फिल्मका लागि निर्माताले प्रदीपलाई 30 देखी 50 लाखको हाराहारीमा पारिश्रमिक दिएको चर्चा छ। त्यस्तै नयाँ डेब्युमा विराज भट्टका छोरा समीर भट्ट पनि महँगा अभिनेतामा गनिएका छन्। उनको हालसम्म एउटा मात्रै फिल्म, त्यो पनि होम प्रडक्सनको 12 गाउँ रिलिजमा आएको छ। पहिलो फिल्मबाटै नसोचेको सफलता पाएका समीरले पहिलो फिल्मबाटै आफ्नो रेट बढाएका छन्। अबका दिनमा समीरलाई लिन चाहने निर्माताले 40 देखी 50 लाखसम्म छुट्याउनु पर्ने हुन्छ। चर्चा अनुसार ए मेरो हजुर 5 का लागि समीरलाई निर्माण टिमले अफर गरेका थिए, तर उनको पारिश्रमिक डिमान्ड सुनेर निर्माता पछि हटेको बताइएको छ। उनले ए मेरो हजुर 5 का लागि 50 लाखको डिमान्ड गरेका थिए रे। यतिखेर समीर सन्तोष सेनको बलिदानको छायाङ्कनमा व्यस्त छन्। बलिदानमा पनि उनलाई सन्तोषले महँगो पारिश्रमिक दिएर भित्राएका हुन्। त्यस्तै दयाहाङ राई पनि महँगा अभिनेता हुन्। पछिल्लो समय दयाहाङ पनि प्रफिट सेयर लिन खोज्छन्, नभए उनलाई पनि निर्माताले 25 देखी 40 लाख छुट्याउनु पर्ने हुन्छ। दिन प्रतिदिन दर्शकमा उनको क्रेज बढ्दो छ। उनी अभिनीत फिल्महरू पनि एकपछि अर्को गर्दै हिट छन्, जसकारण उनले आफ्नो पारिश्रमिक रेट बढाएका छन्। त्यस्तै सौगात मल्ल, विजय बराल पनि यतिखेरका महँगा अभिनेता बन्न पुगेका छन्। विजय बराल पूर्णबहादुरको सारङ्गी हिट भएपछि महँगो बनेका छन्। उनले आगामी फिल्महरूका लागि आफ्नो पारिश्रमिक रेट बढाएका छन्। उनले आगामी फिल्मका लागि 20 देखी 40 लाख डिमान्ड गरेको चर्चा छ। त्यस्तै सौगात मल्लले पनि प्रति फिल्म 20 देखी 40 लाखसम्म लिने गरेका छन्।